यस गरिमामय नगरसभाका उपाध्यक्षज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, सम्पूर्ण नगरवासी महानुभावहरू तथा स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारण मार्फत जोडिनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरू, ठाकुरबाबा नगरपालिकाको 19औं नगरसभा अधिवेशन शुभारम्भ भएको गौरवमय जानकारी गराउँदै यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। सर्वप्रथम नेपालको सार्वभौमसत्ता, लोकतन्त्र, सामाजिक न्याय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नागरिक अधिकार प्राप्तिका लागि विभिन्न कालखण्डमा अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात ज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवर्तनका विभिन्न आन्दोलनमा योगदान पुर्याउनु हुने अग्रजहरू, घाइते योद्धाहरू तथा सम्पूर्ण नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आज हामी ठाकुरबाबा नगरपालिकाको एउटा विशेष र ऐतिहासिक क्षणमा उभिएका छौँ। यो केवल अर्को नगरसभा होइन, दोस्रो स्थानीय तह निर्वाचनपछि जनताले प्रदान गर्नुभएको जिम्मेवारी अन्तर्गत प्रस्तुत हुने हाम्रो अन्तिम नीति तथा कार्यक्रम र बजेट अधिवेशन हो। त्यसैले आजको दिन आगामी वर्षको योजना प्रस्तुत गर्ने दिन मात्र होइन, विगत यात्राको समीक्षा गर्ने, उपलब्धिको मूल्याङ्कन गर्ने र आगामी समृद्धिको बाटो तय गर्ने महत्त्वपूर्ण अवसर पनि हो। 2079 साल जेठ 6 गते हामीले ठाकुरबाबा नगरपालिकाको नेतृत्व सम्हाल्दा समग्र ठाकुरबाबा सफल नगरवासी दूरदर्शी तय गरेका थियौँ। त्यसबेला हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, सुशासन र सामाजिक विकासलाई परिवर्तनका मुख्य मुद्दाका रूपमा पहिचान गरेका थियौँ। आज 4 वर्षपछि फर्केर हेर्दा सीमित स्रोत, बढ्दो आवश्यकता, आर्थिक चुनौती, सङ्घीय तथा प्रदेश अनुदानको सङ्कुचनका बीच हामीले उल्लेख्य उपलब्धि हासिल गरेका छौँ भन्ने विश्वासका साथ यहाँ उभिएको छु। हामीले केवल योजना बनाएनौँ, कार्यान्वयन गर्यौँ। हामीले केवल संरचना निर्माण गरेनौँ, नागरिकमा आशा निर्माण गर्यौँ। हामीले केवल सेवा प्रवाह गरेनौँ, नागरिकको विश्वास जित्ने प्रयास गर्यौँ। यस अवधिमा ठाकुरबाबाले केवल योजना कार्यान्वयन गरेको छैन, हाम्रो छुट्टै पहिचान निर्माण गरेको छ। शिक्षा क्षेत्रमा हामीले गुणस्तरीय सुधारलाई पहिलो प्राथमिकतामा राख्यौँ। कक्षा 12 सम्म निशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयन, शिक्षक बैङ्क, अभिभावक शिक्षा, विषयगत शिक्षक सहकार्य, स्थानीय पाठ्यक्रम, प्रविधि मैत्री सिकाइ र शैक्षिक अनुशासनका माध्यमले विद्यालय शिक्षामा उल्लेख्य सुधार भएको छ। हामीले पदभार ग्रहण गर्दा विद्यालय स्तरमा नतिजा 18% भन्दा कमको अवस्था र 80% भन्दा माथि पुग्नु केवल अङ्कको वृद्धि होइन, यो विद्यार्थी, शिक्षक, अभिभावक र नगरपालिकाको साझा प्रयासको परिणाम हो। शिक्षा क्षेत्रमा प्राप्त सम्मान ठाकुरबाबाको गौरव बनेको छ। संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनमा प्राप्त उपलब्धिले हाम्रो प्रशासनिक क्षमता प्रमाणित गरेको छ। स्थानीय तहको संस्थागत शोभावर्धन तथा वित्तीय सुशासनमा प्राप्त उच्च उपलब्धि केवल तथ्याङ्क होइन, हामी सबैको कार्यकुशलताबाट प्राप्त प्रतिफल हो। स्वास्थ्य क्षेत्रमा 24 घण्टा आकस्मिक सेवा, स्वास्थ्य बिमा, निशुल्क रेबिज खोप, सर्वदंश उपचार सेवा, ज्येष्ठ नागरिक घरदैलो स्वास्थ्य सेवा, आधुनिक प्रयोगशाला सेवा, सुरक्षित मातृत्व कार्यक्रम तथा नगर विकासले नागरिकको सुरक्षामा नयाँ आधार निर्माण गरेको छ। र हामी गर्वका साथ भन्न सक्छौँ, सेवा लिन नागरिकले टाढा पर्ने अवस्था घटेको छ। सेवा नागरिकको नजिक पुगेको छ। पूर्वाधार विकासमा सङ्घ र प्रदेश सरकारको सहकार्य र समन्वयबाट सडक, विद्यालय भवन, स्वास्थ्य भवन, खानेपानी, सिँचाइ, प्रशासनिक तथा सार्वजनिक संरचना निर्माणमा महत्त्वपूर्ण प्रगति भएको छ। कृषि क्षेत्रमा धानको बिउ उत्पादन, कृषि अनुसार समर्थन मूल्यमा खरिद, पशु सेवा र उत्पादनमुखी कार्यक्रमले किसानको आत्मविश्वास बढाएको छ। खेलकुद, पर्यटन, संस्कृति र सामाजिक क्षेत्रमा पनि ठाकुरबाबाले आफ्नो पहिचान निर्माण गरेको छ। महिला नेतृत्व, सामाजिक समावेशीकरण र सुशासनका क्षेत्रमा प्राप्त उपलब्धिहरूले ठाकुरबाबालाई थप गौरवान्वित बनाएको छ। यी सबै उपलब्धिहरू कुनै एक व्यक्ति वा संस्थाको मात्र सफलता होइन। यो सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी, किसान, युवा, महिला, उद्यमी, सञ्चारकर्मी र आम नगरवासीको साझा उपलब्धि हो। यस अवसरमा सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हामीले गरेका कामप्रति गर्व छ, तर सन्तुष्टि छैन। अझै धेरै काम गर्न बाँकी छ। केही पूर्वाधार योजना पुरा गर्न बाँकी छन्। भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधान गर्न बाँकी छ। रोजगारी सिर्जना र आर्थिक आत्मनिर्भरता हासिल गर्ने यात्रा अझै अगाडि बढाउनु पर्नेछ। नगरलाई आत्मनिर्भर बनाउने गरी अघि बढाउन खोजिएका बृहत योजनाले मूर्त रूप ग्रहण गरिसकेका छैनन्, तर सुखद लक्ष्यतर्फ अग्रसर छ। अब हाम्रो प्राथमिकता विकासका संरचना निर्माण मात्रै होइन, आर्थिक रूपान्तरण हुनुपर्छ। लक्ष्य सडक र भवन मात्र होइन, नागरिकको आय, रोजगारी र जीवनस्तर सुधार हुनुपर्छ। आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम यही सोच दृष्टिकोणका साथ तयार गरिएको छ। यसले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्यमशीलता, पूर्वाधार विकास, वातावरण संरक्षण, सामाजिक न्याय र सुशासनलाई केन्द्रमा राख्दै समृद्ध ठाकुरबाबाको आधार अझ बलियो बनाउने लक्ष्यमा हामी धेरै हदैसम्म सफल भएका छौँ। यसलाई अझ मजबुत बनाउँदै आगामी पुस्तालाई समृद्ध ठाकुरबाबा हस्तान्तरण गर्ने जिम्मेवारी हामी छौँ। हामीले इतिहास बनाउने उद्देश्य राखेका थिएनौँ, हामीले जिम्मेवारी पुरा गर्ने उद्देश्य राखेका थियौँ। तर जब जिम्मेवारी इमान्दारी पूर्वक पुरा गरिन्छ, इतिहास आफै निर्माण हुँदो रहेछ। विकासका मुद्दामा हामी एक भयौँ, सहमति, सहकार्य र समृद्धिको यात्रालाई निरन्तरता दियौँ, जसले गर्दा सम्पूर्ण ठाकुरबाबा सफल नगरवासी अब केवल सपना होइन, प्राप्त गर्न सकिने साझा यथार्थ बनेको छ। यसै विश्वासका साथ ठाकुरबाबा नगरपालिकाको 19औं नगरसभा अधिवेशनको आजको पहिलो बैठक आह्वान भएको बेहोरा प्रस्तुत गर्दछु। नगरसभा अधिवेशन आह्वान गरिएको सूचना प्रस्तुत विषयमा लुम्बिनी प्रदेशको गाउँ सभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 बमोजिम ठाकुरबाबा नगरपालिकाको नगरसभाको 19औं अधिवेशन नगरसभाका अध्यक्षज्यूबाट तफसिल बमोजिमको मिति, समय र स्थानमा आह्वान गरिएको बेहोरा सबैमा अनुरोध छ। 83 3 महिना 1 गते सोमबार दिनको 2:45 ठाकुरबाबा नगरपालिकाको सभा भनेको 3:10। आर्थिक वर्ष यस बैठकको कार्यसूची यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। नगरसभाको 19औं अधिवेशनको पहिलो बैठक कार्यसूची, बैठक सङ्ख्या 1, बैठक मिति 2083 3 महिना 1, बैठकको समय 3:10। अध्यक्षले नगरसभाको 19औं अधिवेशन आह्वान गरेको पत्रको बेहोरा सभामा वाचन गरेर जानकारी गराउने। नगरसभाका अध्यक्ष तिलकराम लम्साल भइसक्यो। ठाकुरबाबा नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम पेश गर्ने। अब म आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। गरिमामय नगरसभाका उपाध्यक्षज्यू, सभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, सेवक कर्मचारीज्यूहरू, सम्पूर्ण नगरवासी महानुभावहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारण मार्फत जोडिनुभएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। ठाकुरबाबा नगरपालिकाको गरिमामय नगरसभाको 19औं अधिवेशनको प्रथम बैठकमा आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, राष्ट्रिय एकता, लोकतन्त्र, सामाजिक न्याय तथा जनअधिकारको प्राप्तिका लागि विभिन्न भएका ऐतिहासिक राजनैतिक आन्दोलनहरूमा आफ्नो जीवन अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञापक ज्ञान शहीदहरूप्रति उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। साथै राष्ट्रको लोकतान्त्रिक रूपान्तरण, सामाजिक परिवर्तन र नागरिक अधिकारको स्थापनाका लागि भएका सङ्घर्ष विभिन्न चरणमा योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, घाइते योद्धाहरू तथा सम्पूर्ण नागरिकहरूप्रति उच्च सम्मान साथ घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामीले आज उपयोग गरिरहेको लोकतान्त्रिक व्यवस्था, संविधान प्रदत्त अधिकार तथा स्थानीय स्वशासनको अभ्यास ती महान त्याग, बलिदान र सङ्घर्षहरूको प्रतिफल हो भन्ने यथार्थलाई आत्मसात गर्दै प्राप्त उपलब्धिहरूको संरक्षण, सुदृढीकरण र समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्ने साझा दायित्वका साथ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान जारी भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत भएको एक दशक पुरा भएको छ। संविधानले परिकल्पना गरेको सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वय, सहकार्य र सहअस्तित्वको अभ्यास क्रमशः सुदृढ हुँदै गएको छ। सङ्घीय शासन प्रणाली अन्तर्गत सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचन पश्चात स्थानीय सरकारले संविधानले प्रदान गरेका अधिकार र जिम्मेवारीलाई व्यवहारमा कार्यान्वयन गर्दै नागरिकको घर दैलोमै सेवा प्रवाह र विकासको अनुभूति गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। संविधानले प्रभुत्व गरेका मौलिक हक, सामाजिक न्याय, समावेशी विकास, सुशासन तथा समृद्धिको लक्ष्य हासिल गर्ने दायित्व सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहको साझा जिम्मेवारी हो। विगतका वर्षहरूमा विभिन्न राजनीतिक, आर्थिक तथा संरचनागत चुनौतीहरूका बीच पनि सङ्घीय लोकतान्त्रिक व्यवस्थाले आफ्नो संस्थागत आधारलाई थप सुदृढ बनाउँदै आएको छ। हाल मुलुक राजनीतिक स्थायित्वतर्फ उन्मुख भइरहेको सन्दर्भमा आफ्नो प्राथमिकता राजनीतिक उपलब्धिको संरक्षण गर्दै आर्थिक समृद्धि, उत्पादन वृद्धि, रोजगारी सृजना, सामाजिक रूपान्तरण र नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने दिशातर्फ केन्द्रित हुनुपर्दछ। लोकतान्त्रिक आन्दोलनहरूले स्थापित गरेका उपलब्धिहरूलाई जनजीवनसँगको समृद्धिसँग जोड्नु नै आजको प्रमुख राष्ट्रिय आवश्यकता हो। त्यसैले अबको हाम्रो साझा सङ्कल्प राजनीतिक परिवर्तनका उपलब्धिहरूलाई आर्थिक रूपान्तरण, सुशासन, सामाजिक न्याय र दिगो विकासतर्फ नागरिकको दैनिक जीवनमा अनुभूत गराउनेतर्फ केन्द्रित हुनु हो। यही विश्वासका साथ हामी समृद्ध, आत्मनिर्भर र अवसरयुक्त ठाकुरबाबा नगरपालिका निर्माणको यात्रामा अघि बढिरहेका छौँ। स्थानीय तहको दोस्रो निर्वाचनबाट जनताले हामीलाई प्रदान गर्नुभएको विश्वास सम्मान गर्दै 2079 जेठ 6 गते पदबहाली गरेपछि नगरसभा अधिवेशनबाट समुन्नत ठाकुरबाबा सबल नगरवासी दूरदर्शी ध्येय निर्धारण गरेका थियौँ। सबल नागरिक निर्माणका लागि सार्वजनिक शिक्षा र आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ पहुँच र गुणस्तरीय अभिवृद्धिलाई प्राथमिकतामा राख्यौँ भने समुन्नत ठाकुरबाबाको आधारका रूपमा कृषि, पर्यटन र उद्यमशीलता र आर्थिक क्रियाकलापको विस्तारलाई केन्द्रमा राखेर नीति, कार्यक्रम र बजेट कार्यान्वयन गर्दै आएका छौँ। हाम्रो कार्यकालको यो अन्तिम नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा निर्धारित लक्ष्य, नीति र प्रतिबद्धताहरूको कार्यान्वयनमा अपेक्षाभन्दा उत्साहजनक उपलब्धि हासिल गर्न सफल भएको अनुभूति गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। स्थानीय सरकारका 5वटा प्रमुख विषय क्षेत्र, 20वटा उपक्षेत्र, नीतिगत सुधार, संस्थागत सुदृढीकरण, सेवा प्रवाहमा नवप्रवर्तन तथा विकास निर्माणका माध्यमबाट ठाकुरबाबा नगरपालिकालाई लुम्बिनी प्रदेश र देशमै उदाहरणीय स्थानीय सरकारका रूपमा स्थापित गर्ने आधार निर्माण गर्न सफल भएका छौँ। यी उपलब्धिहरू कुनै व्यक्ति वा नेतृत्वको एकलको परिणाम होइन। यो जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, शिक्षक, किसान, व्यवसायी, साझेदार संस्था, सञ्चार क्षेत्र, सम्पूर्ण नगरवासीहरूको साझा योगदान, अथक परिश्रम, अटुट विश्वासको प्रतिफल हो। त्यसैले यस सफल यात्राका वास्तविक साझेदार सम्पूर्ण नगरवासीप्रति म उच्च सम्मान व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्दछु। हामीले विकासका संरचना मात्र निर्माण गरेका छैनौँ, नागरिकमा आशा, विश्वास र सम्भावनाको आधार पनि निर्माण गरेका छौँ। यही उपलब्धिलाई थप उचाइमा पुर्याउँदै समृद्ध, सुशिक्षित र आत्मनिर्भर ठाकुरबाबा निर्माणको यात्रालाई अझ दृढताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। संस्थागत तथा संरचनागत शुद्धिकरण सँगै ठाकुरबाबा नगरपालिकाले जिम्मेवारी, जवाबदेहिता, पारदर्शिता र सुशासनलाई कार्य सम्पादनको मूल आधारका रूपमा स्थापित गरेको छ। यस अवधिमा नगरपालिकाबाट सम्पादन हुने प्रत्येक कार्य विधिसम्मत, जनउत्तरदायी र परिणाममुखी हुनुपर्छ भन्ने संस्थालाई संस्थागत गर्न सफल भएका छौँ। यही आधारमा अबको हाम्रो प्रमुख गन्तव्य समृद्धि, गरिबी न्यूनीकरण, सामाजिक न्याय, सामाजिक समावेशीकरण, दिगो विकास तथा रोजगार र आयको न्यायोचित वितरण मार्फत नागरिकको जीवनस्तरमा सुधार ल्याउनु रहेको छ। स्थानीय सरकारको हैसियतले नागरिकका आवश्यकता, अपेक्षा र प्राथमिकतालाई केन्द्रमा राख्दै उपलब्ध स्रोत साधनको अधिक परिचालन तथा थप स्रोतको खोजी गरी इमान्दारिता, निष्ठा र प्रतिबद्धताका साथ विकास सेवा प्रवाहहरूलाई सञ्चालन गरिरहेका छौँ। फलस्वरूप शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सामाजिक विकास तथा सुशासनका क्षेत्रमा उल्लेख्य उपलब्धिहरू हासिल भएका छन्। हाम्रो कार्यकालको प्रारम्भिक चरणमा सुशासित र व्यवस्थित स्थानीय शासनका लागि आवश्यक ऐन, नियमावली, कार्यविधि तथा नीतिगत संरचनाको निर्माण, संशोधन र एकीकरणलाई प्राथमिकता दिएका थियौँ। साथै तथ्यमा आधारित योजना निर्माण र स्रोत व्यवस्थापन गर्न नगर क्षेत्र सिटी प्रोफाइल, आवधिक योजना, मध्यकालीन खर्च संरचना, सुधार योजना र समाधान तथा व्यवस्थापन सर्वेक्षण लगायतका महत्त्वपूर्ण आधारभूत दस्तावेजहरू तयार गरी विकासको स्पष्ट मार्गचित्र निर्माण गरेका थियौँ। सामाजिक विकासलाई उच्च प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य र मानव विकासका क्षेत्रमा लगानी वृद्धि गरियो भने पूर्वाधारतर्फ अघिल्लो कार्यकालबाट सृजित दायित्व व्यवस्थापन नयाँ आयोजना तथा कार्यक्रमहरूलाई पनि समानान्तर रूपमा अगाडि बढाइएको छ। सीमित स्रोत र सीमित आवश्यकताबीच सन्तुलन कायम गर्दै नेपाल सरकार तथा लुम्बिनी प्रदेश सरकारसँग प्रभावकारी समन्वय गरी थुप्रै रणनीतिक तथा दीर्घकालीन महत्त्वका योजनाहरू कार्यान्वयनको चरणमा पुर्याउन सफल भएका छौँ। यद्यपि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण निर्माण सामग्री तथा इन्धनको मूल्यमा भएको अस्वाभाविक वृद्धिले केही आयोजना तोकिएको समयभित्रै सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएको छ। नगरपालिकाले सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्दै बाँकी रहेका आयोजनाहरूलाई निर्धारित गुणस्तर कायम गरी यथाशीघ्र सम्पन्न गर्ने दृढ प्रतिबद्धतासहित कार्य गरिरहेको बेहोरा सम्मानित नगरसभा समक्ष अवगत गराउन चाहन्छु। हाम्रो कार्यकालमा सम्पन्न भएका केही महत्त्वपूर्ण कार्य तथा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिहरू संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। हामी सबैलाई अवगत नै छ, ठाकुरबाबा नगरपालिका भौगोलिक दृष्टिले सुगम भए पनि मानव विकासका विभिन्न सूचकाङ्कमा पछाडि रहेको स्थानीय तह हो। कार्यकालको प्रारम्भमै तयार गरिएको नगर मानचित्रले नगरका करिब एक तिहाई घरधुरी विपन्नताको अवस्थामा रहेको यथार्थ प्रस्तुत गरेको छ। यही तथ्यलाई आधार मानी हामीले सामाजिक विकास, विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखी लगानी केन्द्रित गऱ्यौँ। हाम्रो दृढ विश्वास थियो र पनि छ, शिक्षा नै विकासको मूल आधार हो र शिक्षित नागरिक बिना समुन्नत समाजको निर्माण सम्भव हुँदैन। यही सोचका साथ ठाकुरबाबा नगरपालिकाले कक्षा 12 सम्म निःशुल्क शिक्षालाई पूर्ण रूपमा कार्यान्वयन गर्दै प्रत्येक बाल बालिकाको शिक्षामा पहुँच सुनिश्चित गरेको छ। शिक्षाको गुणस्तर अभिवृद्धिका लागि शिक्षक दरबन्दी मिलान, पदपूर्ति, शिक्षक बैङ्क स्थापना, न्यून विद्यार्थी सङ्ख्या भएका विद्यार्थीहरूलाई मर्ज तथा समायोजन, विद्यालयहरूको भौतिक पूर्वाधार शुद्धिकरण, खानेपानी, सुरक्षित खानेपानीको व्यवस्था, प्रविधि मैत्री शिक्षण सिकाइका लागि आवश्यक सामग्री उपलब्ध गराउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। बढ्दो तापक्रम र जलवायु परिवर्तनको प्रभावलाई मध्यनजर गर्दै सोलर ट्याङ्कका खाना स्थापन, फल सिलिङ निर्माण तथा विद्यालयलाई भवनलाई ऊर्जा प्रभावकारी बनाउने अभियान सञ्चालन गरिएको छ। साथै विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि सबै विद्यालयमा इन्डोर तथा आउटडोर खेल सामग्री उपलब्ध गराइएको छ। कक्षा कोठा व्यवस्थापन, सिकाइ वातावरण र शिक्षण पद्धतिमा गरिएको सुधारका कारण सामुदायिक विद्यालयप्रति आकर्षण र विश्वास उल्लेख्य रूपमा बढेको छ। परिणामस्वरूप 18% भन्दा कम रहेको शैक्षिक उपलब्धिको दर हाल 80% भन्दा माथि पुगेको छ, जुन हाम्रो शिक्षा सुधार अभियानको महत्त्वपूर्ण उपलब्धि हो। विद्यालय उमेर समूहका कोही पनि बालबालिका विद्यालय बाहिर नरहेको सुनिश्चित गरिएको छ। शिक्षा क्षेत्रमा गरिएको निरन्तर सुधार, लगानी, नवप्रवर्धनका कारण हाम्रो कार्यकालको दोस्रो वर्षमै शिक्षा पत्रकार सङ्घ नेपाल तथा प्रिन्सिपल एसोसिएसन नेपालबाट उत्कृष्ट स्थानीय सरकार रूपमा सम्मानित हुन सफल भएका थियौँ। यसै गरी विद्यार्थीहरूको भविष्य निर्माण, वृत्ति विकास, मनोसामाजिक परामर्श तथा जीवन उपयोगी मार्गदर्शनलाई संस्थागत गर्न नेपालमै पहिलो पटक स्थानीय स्तरीय वृत्ति मार्गनिर्देशन सेवा इकाइ स्थापना गरी सञ्चालनमा ल्याउने अग्रणी पालिकाको रूपमा ठाकुरबाबाले आफ्नो विशिष्ट पहिचान स्थापित गरेको छ। यस इकाइ मार्फत विद्यार्थी, अभिभावक तथा शिक्षकलाई आवश्यक परामर्श, वृत्ति मार्गदर्शन र मनोसामाजिक सहयोग प्रदान गर्ने कार्य प्रारम्भ गरिएको छ, जसले शिक्षालाई केवल गर्ने माध्यम नभई जीवन निर्माण गर्ने हाम्रो अभियानलाई थप मजबुत बनाएको छ। यी उपलब्धिहरूले ठाकुरबाबालाई शिक्षा क्षेत्रमा नमुना र सिक्ने योग्य स्थानीय सरकारका रूपमा स्थापित गरेका छन् भन्ने विश्वास लिएका छौँ। स्वास्थ्य सेवा आम नागरिकको सहज र सुलभ गुणस्तरीय पहुँच सुनिश्चित गर्नु हाम्रो कार्यकालको प्रमुख प्राथमिकता रह्यो। यही उद्देश्यका साथ निर्वाचित भएकै वर्ष नगरपालिकाको स्थापना दिवसको अवसर पारेर नगर अस्पताललाई 24 घण्टा सेवा सञ्चालनको शुभारम्भ गरेका थियौँ, जसले आज निरन्तरता पाउँदै नगरवासीको विश्वास जित्न सफल भएको छ। आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी, गुणस्तरीय र नागरिक मैत्री बनाउँदै विशेषज्ञ सेवाको पहुँच विस्तार गरिएको छ। ठाकुरबाबा नगर अस्पतालमा 3 जना डाक्टर स्वास्थ्यकर्मी मार्फत सेवा प्रवाह भइरहेको छ भने स्वास्थ्य बिमा कार्यक्रमको प्रवर्धन, निःशुल्क रेबिज खोप, भेन्टिलेटर सुविधा सहितको सर्वदंश उपचार सेवा समेत पूर्ण फार्मेसी सेवा सञ्चालन गरी नागरिकको आधारभूत स्वास्थ्य उपचारमा आर्थिक भार कम गर्ने प्रयास गरिएको छ। स्वास्थ्य पूर्वाधार सुदृढीकरणतर्फ हालै सञ्चालनमा आएको शय्याको सुविधा सम्पन्न अस्पताल भवनतर्फ विशेषज्ञ तथा गुणस्तरीय सेवा विस्तार गरिएको छ। यसले नगरवासीलाई उपचारका लागि टाढा जानुपर्ने बाध्यता क्रमशः घट्दै घट्दै स्थानीय स्तरमै प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउने आधार तयार गरेको छ। स्वास्थ्य सेवा नागरिककै घर दैलोमा भन्ने अवधारणालाई व्यावहारिक उदाहरणै नगरका सबै वडासम्म स्वास्थ्य सेवाको विस्तार गरिएको छ। पूर्णरूप सुनिश्चित पालिकाको अवस्थालाई निरन्तरता दिन सफल भएका छौँ। 100% संस्थागत सुत्केरीको सुनिश्चितता गरी मातृ मृत्यु दर शून्य कायम गरिएको छ। नागरिकको स्वास्थ्य सुरक्षालाई सुदृढ बनाउन आधाभन्दा बढी घरधुरीलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिएको छ। हाल सबै स्वास्थ्य संस्थाहरूले आफै सुविधा सम्पन्न भवनबाट नियमित सेवा प्रदान गरिरहेका छन्, जसले स्वास्थ्य सेवाको स्थायित्व र गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। स्वास्थ्य सेवा प्रवाहलाई दिगो, व्यवस्थित र उत्तरदायी बनाउन नेपालमै पहिलो पटक स्वास्थ्य संस्था वा मर्मत सम्भारको स्थापना गरी कार्यान्वयनमा ल्याइएको छ। यस नवप्रवर्तनकारी अभ्यासले स्वास्थ्य संस्थाको नियमित मर्मत, उपकरण व्यवस्थापन तथा सेवा निरन्तरतामा महत्त्वपूर्ण योगदान पुर्याउँदै स्वास्थ्य सेवालाई नियमित, प्रभावकारी र भरपर्दो बनाएको छ। हामीले स्वास्थ्य क्षेत्रमा गरेका नवप्रवर्तनात्मक अभ्यास, सेवा व्यवस्थापनका मोडल तथा समुदायमुखी पहलहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत सकारात्मक रूपमा ग्रहण गरिएका छन्। विशेषतः विश्व स्वास्थ्य सङ्गठन WHOले हाम्रो अनुभव र अभ्यासलाई सन्दर्भ सामग्रीका रूपमा समावेश गरेको विषय ठाकुरबाबा नगरपालिकाका लागि मात्र नभई सम्पूर्ण नगरवासीका लागि समेत गर्वको विषय बनेको छ। यी उपलब्धिहरूले स्वास्थ्य सेवा गुणस्तर, विश्वास र दिगोपनलाई सुदृढ गर्दै स्वस्थ नागरिक समृद्ध ठाकुरबाबा निर्माणको ठुलो अभियानलाई थप मजबुत बनाएको छ। ठाकुरबाबा नगरपालिकाको दीर्घकालीन समुन्नति, रोजगारी सृजना तथा आन्तरिक आय अभिवृद्धिको प्रमुख आधार कृषि, पर्यटन, व्यापार तथा उद्यमशीलताको विकास विस्तार नै हो भन्ने स्पष्ट दृष्टिकोणका साथ हामीले यस क्षेत्रमा केन्द्रित नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै आएका छौँ। सार्वजनिक, निजी, सहकारी तथा विकास साझेदार संस्थाहरूसँगको सहकार्यलाई सुदृढ गर्दै उत्पादन, प्रशोधन, बजारीकरण र उद्यम विकासलाई कृत रूपमा अगाडि बढाएको छ। कृषि क्षेत्रलाई आत्मनिर्भर, व्यवसायी र प्रतिस्पर्धी बनाउन कृषकको पहुँचमा सेवा पुर्याउने उद्देश्यले सेवा विस्तारलाई प्राथमिकता दिएको छ। यस क्रममा प्रत्येक वडाका कृषकहरूलाई सहज रूपमा प्राविधिक सेवा उपलब्ध गराउन चारवटा कृषि तथा पशु सेवा केन्द्र मार्फत सेवा प्रवाहको व्यवस्था गरिएको छ। यसले कृषि प्राविधिक विस्तार, प्रविधि विस्तार, उत्पादन वृद्धि तथा कृषकको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। पशुपालन क्षेत्रको उत्पादकत्व वृद्धि र व्यावसायीकरणलाई गाई तथा भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरी उन्नत नस्ल विकासलाई प्रोत्साहन गरिएको छ। पशु स्वास्थ्य तथा जनस्वास्थ्य संरक्षणका लागि सामुदायिक कुकुरहरूमा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरी रेबिज नियन्त्रणमा प्रभावकारी पहल गरिएको छ। कृषि तथा पशुपालनलाई निर्माणमुखी अवस्थाबाट व्यावसायिक रूपान्तरण गर्न सँगै बजारीकरणलाई विशेष प्राथमिकता दिएको छ। यसका लागि खसी बोकाको सङ्कलन तथा बिक्री वितरण कार्यमा कार्य सञ्चालन गरी स्थानीय उत्पादनलाई बजारसँग जोड्ने कार्य प्रारम्भ गरिएको छ। साथै नवप्रयोगमा आधारित कार्यक्रम मार्फत सुँगुर व्यवसायलाई थप व्यवस्थित र व्यावसायिक बनाउने उद्देश्यले बङ्गुरको मासु प्रशोधन, प्याकेजिङ तथा धेरै बजारसम्म आपूर्ति गर्न चिस्यानयुक्त ढुवानी साधनको व्यवस्था गरिएको छ। यस पहलले कृषि उपजको मूल्य वृद्धि, बजार विस्तार तथा कृषकको आम्दानी वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। हामीले कृषि क्षेत्रलाई केवल उत्पादनका विषयका रूपमा होइन, रोजगारी, उद्यमशीलता, सुरक्षा र आर्थिक समृद्धिको आधार स्तम्भका रूपमा ग्रहण गरेका छौँ। यही सोचका साथ कृषि उत्पादनदेखि प्रशोधन, मूल्य अभिवृद्धि र बजारीकरणसम्मको सम्पूर्ण मूल्य श्रृङ्खलालाई सुदृढ गर्दै समृद्ध किसान आत्मनिर्भर ठाकुरबाबा निर्माणको अभियानलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। पर्यटन क्षेत्र ठाकुरबाबा नगरपालिकाको आर्थिक समृद्धि, रोजगारी तथा आन्तरिक आय अभिवृद्धिको प्रमुख आधारको रूपमा रहेको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको संरक्षण, प्रवर्धन र दिगो उपयोग मार्फत पर्यटनलाई स्थानीय आर्थिक विकासको मुख्य संवाहक क्षेत्रका रूपमा विकास गर्ने नीति अनुरूप विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिएका छन्। विश्वमै परिचित बर्दिया राष्ट्रिय निकुञ्जको प्रचार प्रसार तथा नगरभित्र रहेका ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वका मठ मन्दिरहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। साथै स्थानीय भाषा, कला, साहित्य, संस्कृति तथा मौलिक पहिचानको संरक्षण र प्रवर्धन मार्फत पर्यटन विकासलाई स्थानीय सभ्यता र संस्कृतिसँग आबद्ध गर्दै लैजाने प्रयास गरिएको छ। पर्यटन पूर्वाधारलाई व्यवस्थित र दिगो बनाउन सडक, पर्यटकीय स्थल, सार्वजनिक संरचना तथा अन्य आवश्यक पूर्वाधार क्रमिक निर्माण, स्तर उन्नति तथा विस्तारका कार्यहरू अगाडि बढाइएका छन्। यसका साथै स्वच्छ, सुन्दर र वातावरणमैत्री नगर निर्माणलाई पर्यटन विकासको आधार मान्दै फोहोर व्यवस्थापनलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। फोहोर मैला सङ्कलन तथा प्रशोधन केन्द्र निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ, जसले वातावरण संरक्षणसँगै दिगो पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। प्रयोग न्यूनीकरण गर्दै जैविक कृषि उत्पादनमा जोड दिने उद्देश्यले प्रारम्भिक वन उत्पादन तथा प्रशोधन केन्द्र स्थापना गर्ने कार्यलाई स्वयं प्राथमिकताका साथ अगाडि बढाइएको छ, जुन यसै आर्थिक वर्षभित्र सम्पन्न हुने चरणमा रहेको छ। हामीले पर्यटनलाई केवल भ्रमण र मनोरञ्जनको क्षेत्रका रूपमा नभई स्थानीय उत्पादन, कृषि, संस्कृति, उद्यमशीलता र रोजगारीसँग जोडिएको समग्र आर्थिक रूपान्तरण माध्यमका रूपमा लिएका छौँ। यही दृष्टिकोणका साथ पर्यटन मैत्री तथा जैविक नगरपालिकाको आधार निर्माणको अभियानलाई थप सशक्त बनाउँदै अगाडि बढिरहेका छौँ। ठाकुरबाबा नगरपालिका चारैतिरबाट बर्दिया राष्ट्रिय निकुञ्ज तथा सामुदायिक वनबाट घेरिएको हुनाले मानव वन्यजन्तु द्वन्द्व सबैभन्दा ठुलो समस्या रहेको छ। यो समस्या समाधानका लागि नगरपालिकाबाट हालसम्म करिब 19 करोडभन्दा बढी लागतमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि गौरवको आयोजनाका रूपमा पक्की छेकबार खाल निर्माण गरिएको छ भने दुवै सिँचाइ आयोजनाको समन्वयमा हात्ती छेकबार र सिँचाइ दुवै हुने गरी करिब 2 किलोमिटर लामो संरचना बनेसँगै वडा नम्बर 4, 7 र 8 बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको क्षेत्रमा पर्खाल निर्माण पुरा भएको छ। राष्ट्रिय योजना आयोगसँगको विशेष पहलमा 7 करोडको बजेट सुनिश्चितता सहित समपूरण गर्ने गरी आर्थिक वर्ष 83-84 मा 1 करोड 89 लाख बजेट प्राप्त भएको छ, जसबाट वडा नम्बर 1, 2 र 6 मा निर्माण कार्यालय पूर्णता पुग्नेछ। साथै वन्यजन्तुबाट हुने क्षतिबाट राहत वितरण गर्ने राहत कोषको व्यवस्था, साझेदार सङ्घ संस्थाहरूको समेत सहयोगमा बाढी तथा पशु बिमा, घरको बिमा, सुधारिएको खोर निर्माण जस्ता कार्यहरू सञ्चालन गरिएको छ। सम्म 956वटा सुधारिएको खोर निर्माण, 5142 पशु बिमा गरिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण नगरपालिका यो विषय यसका लागि नीतिगत सुधार, संरचनागत व्यवस्था तथा विशेष सञ्चालन गर्न सङ्घीय सरकार, प्रदेश सरकार तथा मुख्यमन्त्री स्तरीय पटक पटक भेलाहरू, कार्यक्रम तथा अन्य महत्त्वपूर्ण सरकार निकायहरूसँग छलफल, पत्राचार तथा समन्वय गरिएको छ। हाम्रो कार्यकालमा 15 जना अपाङ्ग सहित 244 जना नागरिकलाई सुरक्षित आवास निर्माण गरिएको छ, जसमध्ये 75वटा आवास ऊर्जा प्रभावकारी रहेको छ। लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक न्याय तथा नागरिक मैत्री न्याय सम्पादनलाई प्राथमिकतामा राख्दै मानव विकास सूचकाङ्कमा सुधार ल्याउने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिएका छन्। जरुरियात न्यूनीकरणमा समेत प्रगति हासिल भएको छ। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार भन्ने मान्यतालाई व्यवहारमा उतार्दै सशक्त भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वडा स्तरबाट वितरण गर्ने व्यवस्था मिलाएको छ। साथै ज्येष्ठ नागरिकहरूको सम्मानजनक जीवनयापन र स्वास्थ्य सुरक्षाका लागि घर दैलोमै स्वास्थ्य परीक्षण तथा औषधि उपचार सेवा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यी उपलब्धिहरूले सामाजिक सुरक्षा, मानव विकास, समावेशीकरण तथा नागरिक कल्याणका क्षेत्रमा ठाकुरबाबा नगरपालिकाले हासिल गरेको सकारात्मक परिवर्तनलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेका छन्। सुशासन, पारदर्शिता, जवाबदेहिता र वित्तीय अनुशासनलाई स्थानीय मूल आधारका रूपमा स्थापित गर्ने हाम्रो प्रतिबद्धता अनुरूप भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएका छौँ। संस्थागत सुशासन शुद्धिकरण तथा शुद्धिकरणका लागि नगरपालिका तथा वडा कार्यालयहरूलाई नियमित आन्तरिक लेखा परीक्षण, अनुगमन तथा वित्तीय नियन्त्रण प्रक्रियालाई प्रभावकारी बनाइएको छ। राजस्व प्रशासनलाई थप व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउँदै राजस्व सङ्कलनमा देखिएका त्रुटि तथा कमजोरीहरूलाई कानुन बमोजिम सुचाउने कार्यलाई निरन्तरता दिएको छ। परिणामस्वरूप आर्थिक वर्ष 81/82 को महालेखा परीक्षकको अन्तिम लेखा परीक्षण प्रतिवेदन असुल उपर गर्नुपर्ने बेरुजु शून्य कायम गर्न सफल भएका छौँ, जुन वित्तीय सुशासन, उत्तरदायी प्रशासन र सार्वजनिक स्रोतको प्रभावकारी व्यवस्थापनतर्फ महत्त्वपूर्ण उपलब्धि हो। सेवा प्रवाहलाई सरल, सहज, छिटो, छरितो तथा नागरिक मैत्री बनाउन एकद्वार सेवा प्रणाली लागू गरिएको छ, जसबाट सेवाग्राहीले एउटै स्थानबाट प्रभावकारी सेवा प्राप्त गर्ने वातावरण सिर्जना भएको छ। सूचना प्रविधिको प्रयोग, संस्थागत क्षमता विकास तथा सेवा व्यवस्थापनमा गरिएको सुधारले स्थानीय शासनलाई थप प्रभावकारी, पारदर्शी र परिणाममुखी बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। ठाकुरबाबा नगरपालिकाले संस्थागत विकास, सेवा प्रवाह तथा वित्तीय सुशासन क्षेत्रमा गरेका कार्यहरू विभिन्न सूचकाङ्कहरूको आधारमा मूल्याङ्कन गरी नगरपालिका सङ्घले 2081 सालमा देशको उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित गरेको थियो। यो उपलब्धि जनप्रतिनिधि, राजसेवक, कर्मचारी तथा सम्पूर्ण नगरवासीको साझा प्रतिबद्धता, मेहनत प्रतिफल हो भन्ने मैले विश्वास लिएको छु। भूमि व्यवस्थापन तथा व्यवस्थित बस्ती विकासलाई विकासको महत्त्वपूर्ण आधारका रूपमा ग्रहण गर्दै नगरपालिकाले जग्गा परिकलनको कार्य सफलतापूर्वक सम्पन्न गरेको छ। यसले भू प्रयोग व्यवस्थापन, योजनाबद्ध विकास तथा प्राकृतिक स्रोत साधनको दिगो उपयोगका लागि महत्त्वपूर्ण आधार गरेको छ। यद्यपि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, कृषि भूमिको संरक्षण तथा सार्वजनिक खुला क्षेत्रहरूको संरक्षण र विस्तार जस्ता विषयहरू भूमि व्यवस्थापनका प्रमुख चुनौतीका रूपमा रहेका छन्। यी चुनौतीहरूको दीर्घकालीन समाधान तथा व्यवस्थित र सुरक्षित र दिगो नगर विकासका लागि तयार गरिएको भू प्रयोग योजना प्रभावकारी कार्यान्वयनमा सबै सरकारहरूको सहयोग, समन्वय र सहकार्यको आवश्यक रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको मौलिक हक, नागरिक अधिकार तथा राज्यबाट प्रवाह हुने सेवा सुविधालाई प्रत्येक नागरिक नगरवासीसम्म प्रभावकारी रूपमा पुर्याउनु स्थानीय सरकारको प्रमुख दायित्व हो भन्ने मान्यताका साथ हामीले कार्य गर्दै आएका छौँ। यस क्रममा तथ्य, तर्क, कानुन र न्यायका आधारमा नागरिकका जायज माग तथा सरकारवालाहरूको सम्बोधन गर्ने परिपाटीलाई संस्थागत गर्दै सुशासन, उत्तरदायित्व, जवाबदेहिता थप सुदृढ बनाइएको छ। साथै सहभागितामूलक योजना तर्जुमा प्रणाली अवलम्बन गर्दै वडा तथा शाखा विषयगत समितिहरूलाई विकास योजना निर्माण, प्राथमिकता निर्धारण तथा निर्णय प्रक्रियामा थप सक्रिय, जिम्मेवार र उत्तरदायी बनाउने अभ्यासलाई संस्थागत गरिएको छ। यसले स्थानीय लोकतन्त्रलाई सुदृढ गर्दै विकास प्रक्रियामा नागरिक सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। वर्तमान युग सूचना प्रविधिको युग हो। सूचना प्रविधिको सही प्रयोगबाट मात्र वास्तविक र उल्लेख्य प्रगति हासिल गर्न सकिन्छ। त्यसैले अबको विकास सूचना र तथ्याङ्कको विश्लेषण अनुसन्धानमा आधारित हुनुपर्छ। नगरपालिकाको भूगोल, जनसङ्ख्या, आर्थिक स्रोत साधन, संस्कृति, क्षमता तथा सम्भावनाहरूको तथ्यगत विवरण तयार गरी नियमित रूपमा गर्नतर्फ हाम्रा नीति तथा कार्यक्रम केन्द्रित हुनेछन्। विकास र सेवा प्रवाहलाई सहजीकरण गर्ने गरी पूर्ण नीति तथा कानुनहरूलाई पूर्णता दिँदै आवश्यकता अनुसार नीति तथा कानुन निर्माण गर्दै आएका छौँ। नगरपालिकाको संस्थागत संरचनालाई सक्षम र कार्यान्वयन बनाउनका लागि संरचनाहरूको सुदृढीकरण र कर्मचारी तथा जनप्रतिनिधिको क्षमता अभिवृद्धि गरी कुनै क्षेत्रमा योग्य विशेषज्ञ र दक्ष जनशक्ति विकास एवं परिचालन गर्न बृहत जनशक्ति योजना तर्जुमाको आवश्यकता रहेको छ। नगरपालिकाभित्र उपलब्ध तर प्रयोगहीन र कम प्रयोगमा भएका स्रोतहरूलाई कुशलतापूर्वक परिचालन गर्नेतर्फ अबका योजना अघि बढ्नेछ। सङ्घीय तथा प्रदेश सरकारबाट हुने वित्तीय हस्तान्तरण तथा अनुदानमा क्रमशः सङ्कुचन आउँदै गएको वर्तमान परिस्थितिमा नगरपालिकाको आर्थिक आत्मनिर्भरता, आन्तरिक आय वृद्धि तथा दिगो वित्तीय आधार निर्माणलाई प्राथमिकतामा राख्दै रणनीतिक महत्त्वका आयमूलक तथा उत्पादनमूलक आयोजनाहरू कार्यान्वयनमा ल्याइएको छ। स्थानीय सरकार दीर्घकालीन रूपमा आत्मनिर्भर र रूपमा सबल हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै आन्तरिक स्रोतको विस्तार प्रभावकारी परिचालनतर्फ नगरपालिकाले विशेष ध्यान केन्द्रित गरेको छ। यसै सन्दर्भमा कोरियाली अन्तर्राष्ट्रिय सहायक नियोग कोइका मार्फत बर्दियामा सञ्चालित समावेशी ग्रामीण विकास परियोजनाको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक समन्वय र सहकार्यलाई प्राथमिकता दिएको छ। कृषि उत्पादन मूल्य श्रृङ्खला, बजार विस्तार तथा कृषिमा आधारित उद्यम विकास यस परियोजनाले नगरपालिकाको आर्थिक समृद्धि तथा रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। यसै गरी लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको बर्दिया कतर्निया 9 चौकदेखि धदवा, गुलरा, धामपुर, शक्तिनगर, जमुनिया, ज्योतिपुर, खैराघाट, बगनाथ, ठाकुरबाबा सडक आयोजनाका लागि आगामी आर्थिक वर्षमा समेत उल्लेख्य बजेट विनियोजन भएको छ। गोदाना र सुखारमा सुखार जोड्ने पुल निर्माणका लागि ठेक्का आह्वान गर्ने क्रममा रहेको तथा खैरा पुल निर्माणका लागि आवश्यक पहल अगाडि बढाइएको सन्दर्भमा यस क्षेत्रको पहुँच, आर्थिक गतिविधि तथा पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। यस आर्थिक वर्षमा भुरीगाउँ बजार क्षेत्रमा सडक निर्माण भोलि बजार क्षेत्रमा थप सुन्दर र आर्थिक क्षेत्रमा चलायमान हुने अपेक्षा गरिएको छ। यसै गरी संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन एफएओ को जलवायु अनुकूलन परियोजना ठाकुरबाबा नगरपालिकामा पनि कार्यान्वयन हुने चरणमा रहेको छ। यस परियोजनाका लागि आवश्यक जग्गा व्यवस्थापनको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। उपयोग प्राप्त हुने जग्गामा बहुउद्देश्य जलाशय, पर्यटकीय पूर्वाधार तथा जलस्रोत व्यवस्थापन सम्बन्धी संरचना निर्माण गर्ने योजना रहेको छ। विशेष गरी वडा नम्बर 6, 7 र 8, 6, 7, 8 र 9 मा प्रत्येक वर्ष दोहोरिने वर्षायामको डुबान तथा हिउँदमा सिँचाइका लागि पानी अभावको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न दुईवटा ठुला ड्यामसहितको जलाशय निर्माण अवधारणा अघि सारिएको छ। यस आयोजनाले कृषि उत्पादन वृद्धि, जलस्रोत संरक्षण, मत्स्य पालन, पर्यटन प्रवर्धन तथा उपयोगी बहुपयोगी गतिविधि तथा द्वन्द्व न्यूनीकरण समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र आन्तरिक आय गुणात्मक वृद्धि गर्ने अपेक्षा गरिएको छ।
आत्मनिर्भर, उत्पादनशील र आर्थिक रूपमा सबल ठाकुरबाबा नगरपालिकाका लागि कृषि, पर्यटन, जलस्रोत तथा स्थानीय सम्भावनामा आधारित रणनीतिक योजनाहरू आगामी दिनमा पनि उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। उल्लेख्य प्राथमिकता सम्भावता आधारमा रहेर नगरपालिकाले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम तयार गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम निर्माण गर्दा निम्न कानुनी व्यवस्था तथा विषयहरूलाई प्रमुख आधारको रूपमा लिएको छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, दिगो विकासका लक्ष्य, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन, सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन, नेपाल सरकारको 16 आवधिक योजना, लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना, नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेश सरकारको 83-84 को नीति तथा कार्यक्रम, स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, नगरपालिकाका विभिन्न ऐन, नियमावली, निर्देशिका, कार्यविधि तथा मापदण्ड, नगरपालिकाको पहिलो आवधिक योजना, नीति, कार्यक्रम तथा बजेट निर्माणका क्रममा सरकारवालाहरूबाट प्राप्त सुझाव। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले तयार गरेको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पशु विकास, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाइ, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, निरूपण जस्ता विषयगत क्षेत्रलाई प्राथमिकतामा दिई नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। नगर सदस्यज्यूहरू, आर्थिक वर्ष 83-84 को तथा नीति कार्यक्रम प्रस्तुत गर्दछु। विकास नीति, कृषि तथा पशुपन्छी विकास सम्बन्धी नीति, कृषि, पशुपालन, पर्यटन र उद्यमलाई समृद्धिको आधारका रूपमा विकास गरिनेछ। युवालाई स्वरोजगार सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा स्वरोजगार तथा व्यावसायिक सिपमूलक तालिम सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको बजारीकरणका लागि कृषि तथा औद्योगिक मेला आयोजना गरिनेछ। व्यावसायिक कृषि उत्पादनलाई प्रोत्साहन गर्न प्रतिफलमा आधारित अनुदान उपलब्ध गराइनेछ। नगरपालिकामा उत्पादन हुने रैथाने बाली संरक्षण तथा संरक्षणात्मक कार्यक्रम र रैथाने बालीको अभिलेख तयार गरी प्याटेन्ट राइट्स ठाकुरबाबा कृषि ब्रान्ड लिने कार्यलाई अगाडि बढाइनेछ। कृषि तथा पशुको पासो क्षेत्र प्रोफाइल निर्माण कार्य र किसान सूचीकरण कार्य सम्पन्न गरिनेछ। जग्गाको चक्काबन्दी गरी खेती गर्ने कृषकहरूलाई प्रोत्साहित गरिनेछ। मसिना तथा बास्नादार धानको बिउ उत्पादनमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। माटोको स्वस्थ अवस्था थाहा पाउन विश्वव्यापी स्थिति निर्धारण जीपीएस प्रणालीमा आधारित माटो परीक्षण कार्यलाई अगाडि बढाइनेछ। आधुनिक कृषि प्रविधि, सिँचाइ तथा कृषि यन्त्रीकरण अनुदान प्रदान गरिनेछ। कृषक समूह तथा सहकारी मार्फतको उत्पादन र बजारीकरण प्रणाली विकास गरिनेछ। उन्नत बिउ तथा प्राविधिक सेवाको सहज पहुँच सुनिश्चित गरिनेछ। दुध, मासु, तरकारी तथा बङ्गुरको व्यावसायिक उत्पादनका लागि नस्ल सुधार र प्रविधि सहयोगका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बङ्गुरको मासु प्रशोधन तथा बाहिरी बजारसम्म पुर्याउन बजारीकरण कार्य अगाडि बढाइनेछ। स्थानीय उत्पादनको ब्रान्डिङ तथा बजारीकरण गर्न अनलाइन मार्केट प्लेटफर्म व्यवस्थापन गरिनेछ। गौशालालाई उत्पादनसँग जोड्न कोइका कोरियन सरकारको सहयोगमा साझेदारीमा प्राङ्गिक मल उद्योग स्थापना गरी सञ्चालन गरिनेछ। कृषकसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन र उत्कृष्ट कृषकलाई सम्मानित गरिनेछ। पर्यटन विकास सम्बन्धी नीति। पर्यटनको विकासका लागि पर्यटन गुरु योजना तयार गरिनेछ। बर्दिया राष्ट्रिय निकुञ्ज र धार्मिक, सांस्कृतिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको संरक्षण तथा प्रवर्धन गरिनेछ। भुटकैया पिकनिक क्षेत्र, तिसार, खोरा नदी किनार, पटकुला किनार क्षेत्रमा फुट ट्रेल तथा वृक्षारोपण गरी थप सौन्दर्यीकरण कार्य गरिनेछ। ठाकुर बाबाको पहिचानको रूपमा रहेको ऐतिहासिक रेलवे लाइनलाई संरक्षण र व्यवस्थापनका लागि आवश्यक कार्य गरिनेछ। डिजिटल मार्केटिङमा पहुँच वृद्धिका लागि साझेदार संस्थाहरूको सहकार्यमा तालिम प्रदान गरी डिजिटल ल्याब स्थापना तथा सञ्चालन गरिनेछ। The Asia फाउन्डेसनको सहयोगमा पर्यटन प्रवर्धनका लागि आवश्यक सिप, डिजिटल साक्षरता सम्बन्धी तालिम, ठाकुरद्वारामा डिजिटल उद्यमी प्रयोगशाला स्थापना गरिनेछ। नेपाल पर्यटन बोर्डको दिगो पर्यटन विकास एसटिपी कार्यक्रमसँगको साझेदारीमा पर्यटकीय पूर्वाधार निर्माण र प्रवर्धनात्मक कार्य सञ्चालन गरिनेछ। जलवायु अनुकूलनका लागि बहुउद्देश्य जलाशय तथा इको टुरिज्म परियोजना सञ्चालन गरिनेछ। चरा महोत्सव, टुर the Thakurdwara, Maghi मेला प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ तथा पर्यटन मैत्री बस्ती विकास गर्दै फिजिकल फिटनेस पार्कको निर्माण र सौन्दर्यीकरण गरिनेछ। पशुको आहारा उत्पादन, वातावरण संरक्षण तथा सौन्दर्यीकरणका लागि गौवंशी डाँडे घाँस लगायतका जडीबुटी जन्य र फलफुलका बिरुवाहरू सडक किनारामा लगाई हराभरा बनाइनेछ। स्थानीय मठ मन्दिर, चर्च, मरुवा आदिको संरक्षण र व्यवस्थापनमा सहयोग गरिनेछ। पुरातात्विक विभाग सहकार्यमा पुरातात्विक महत्त्वका स्थलहरूको उत्खनन गरी संरक्षण र प्रवर्धन गरिनुका साथै साझेदारीमा आवश्यक संरचनाहरूको पुनः निर्माण गरिनेछ। नगरपालिका अन्तर्गतका महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय स्थलहरू QR code सहितको जानकारी सूचना बाँकी राखिनेछ। सनातन हिन्दू पर्यावरण प्रतिष्ठान नेपालको समन्वयमा सनातन सभ्यता सङ्ग्रहालय स्थापना गरिनेछ। भाषा, कला, साहित्य तथा संस्कृतिको संरक्षणका लागि ठाकुरबाबा प्रज्ञा प्रतिष्ठान मार्फत कार्यक्रमहरू सञ्चालनलाई निरन्तरता दिनुका साथै ठाकुरबाबा नगरपालिकाको ऐतिहासिक इतिहास, भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण प्रवर्धनका लागि पुरातात्विक विभाग, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललिता कला प्रज्ञा प्रतिष्ठान, साङ्गीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्था काठमाडौँसँग सहकार्य तथा समन्वय गरिनेछ। द्वारामा रहेको सांस्कृतिक डबलीको व्यवस्थापन र नियमित सांस्कृतिक सञ्चालन आवश्यक व्यवस्था मिलाइनेछ। रोजगार तथा उद्यमशीलता र सहकारी विकास सम्बन्धी नीति। रोजगार तथा उद्यमशीलताको एकीकृत सेवा प्रवाह सुनिश्चित गर्न रोजगार सेवा केन्द्रलाई रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा रूपान्तरित गरी प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। उद्यमशीलता प्रवर्धनका लागि युवा उद्यमीहरूलाई स्वरोजगारमुखी सिप विकास तालिम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न युवा स्टार्टअप तथा उद्यम कोष स्थापना गरी परिचालन गरिनेछ। आप्रवासी कामदार तथा उनीहरूको परिवारको अधिकार सुनिश्चित गर्न सङ्घीय सरकार, प्रदेश सरकार र वैदेशिक रोजगार बोर्डसँगको समन्वय तथा सहकार्यमा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोपरामर्श सेवा, वित्तीय साक्षरता, सिप अभिवृद्धि कार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित मर्यादित बनाउन सुरक्षित आप्रवासन सामी कार्यक्रमसँग साझेदारी गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकामा रहेको स्वरोजगार कोषलाई नवप्रवर्धन कार्यमा लगानी गरिनेछ। सहकारीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एकल महिला, मुक्त कमैया, दलित, विपन्न, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र अन्तर्लिङ्गी वर्गका महिलाहरूलाई व्यवसाय सञ्चालनमा प्रोत्साहन तथा सहयोग प्रदान गरिनेछ। ठाकुरबाबा नगरपालिकाभित्र रहेका कृषि, साना किसान तथा बहुउद्देश्य सहकारीहरूलाई उद्देश्य अनुरूप कार्य गर्न अनिवार्य गरी कम्तीमा एउटा वस्तुको अनिवार्य बजारीकरण गर्न लगाइनेछ। सामाजिक विकास नीति, शिक्षा सम्बन्धी नीति। सबै बालबालिकालाई गुणस्तरीय प्रारम्भिक बाल विकास तथा शिक्षाको अवसर सुनिश्चित सहित नमुना बाल विकास बनाउन शिक्षकहरूलाई मन्टेसरी पद्धतिमा आधारित तालिम प्रदान गरिनेछ। कक्षा 12 सम्मको शिक्षालाई निःशुल्क मात्र होइन, गुणस्तरीय र प्रविधि मैत्री शिक्षा अभियानका साथ सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न नतिजा, विद्यार्थी उत्तीर्ण दर, सरसफाइको अवस्था, अनुशासन, विद्यालयमा फुलबारी तथा कलेसाबारी व्यवस्थापन आदिमा आधारित अनुदान दिने व्यवस्थाको सुरुवात गरिनेछ। शैक्षिक सुशासन कायम गर्न विज्ञ सहितको सघन अनुगमन तथा सुपरिवेक्षण कार्यलाई अगाडि बढाइनेछ। प्रारम्भिक उमेरका बाल बालिकाहरूको विकास पक्षहरू र यसमा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिकाबारे अभिभावकको सचेतना अभिवृद्धिका लागि नियमित रूपमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत विद्यार्थीको सिकाइ तथा शिक्षण व्यवस्थापनमा सुधार गरी विद्यालयमा सूचना प्रविधि मैत्री शिक्षण प्रणाली लागू गरिनेछ। शिक्षकहरूको पेशेवर विकासमा सहयोग पुर्याउन शिक्षकहरूलाई आधारित क्षमता विकास तालिम तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। शिक्षा क्षेत्रको जानकारी लिन, विद्यार्थीहरूको समस्या बुझ्न तथा शैक्षिक क्षेत्रमा सुशासन कायम गर्न विद्यार्थी सङ्घ प्रमुख तथा सञ्चालन गरिनेछ। सीमान्तकृत, अपाङ्ग तथा पिछडिएका समुदायका बालबालिकालाई विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रविधि तथा व्यावसायिक शिक्षा मार्फत सिपयुक्त प्राविधिक एवं दक्ष जनशक्ति उत्पादनमा जोड दिनेछ। गुरुकुल विद्यालय तथा अनाथ बालबालिकाका लागि आवासीय विद्यालय सञ्चालनलाई निरन्तरता दिइनेछ। नतिजामा आधारित उत्कृष्ट विद्यार्थी तथा विद्यालय र कार्य सम्पादनमा आधारित उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मासिक रूपमा हरेक विद्यालयमा प्रमुखसँग युवा कार्यक्रम अन्तर्गत लागु पदार्थ तथा दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरिनेछ भने उपप्रमुखसँग उनी सक्षम कार्यक्रम यौन तथा प्रजनन स्वास्थ्य, विशेष महिनावारी तथा लैङ्गिक हिंसा विरुद्धको अभियान सञ्चालन गरिनेछ। विद्यालयहरूमा स्वस्थ र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय कृषकबाट उत्पादित कृषि उपज सरकारी मार्फत विद्यालयहरूमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति। नगर खेलकुद विकास समितिलाई थप स्वायत्त अधिकार सम्पन्न बनाई नियमित रूपमा खेलकुदका गतिविधिहरू सञ्चालन गरिनेछ। ठाकुरबाबाको पहिचानको रूपमा रहेको खो खेलको विकास र प्रवर्धन गर्ने खेल गतिविधिहरू सञ्चालन गरिनेछ। खेलकुद पूर्वाधारका लागि प्याराफिट सहितको खेल मैदान निर्माण गरिनेछ। ठाकुरबाबा कप पुरुष तथा महिला फुटबल प्रतियोगिता, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, वडा स्तरीय प्रतियोगिताहरू सञ्चालन साथै जिल्ला, प्रदेश, राष्ट्रिय, अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउनका लागि नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। उत्कृष्ट खेलाडी र खेलाडीहरूलाई गरिँदै आएको सम्मान तथा प्रोत्साहनलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सम्बन्धी नीति। स्वस्थ नागरिक समृद्ध समाज भन्ने मूल नाराका साथ आधारभूत स्वास्थ्यलाई थप प्रभावकारी बनाइनेछ। गर्भदेखि जन्मसम्म नगरपालिकाका साथ अभियान अन्तर्गत मातृ तथा शिशु स्वास्थ्य कार्यक्रमलाई प्राथमिकता दिइनेछ। आधारभूत नगर अस्पताललाई सुविधा सम्पन्न बनाउन आवश्यक उपकरण तथा फर्निचर व्यवस्थापन कार्यालय परिसरलाई सौन्दर्यीकरण गरिनेछ। आधारभूत स्वास्थ्य केन्द्रलाई प्रदान गरिँदै आएको सेवा प्रवर्धनात्मक सेवालाई विशेष जोड दिइनेछ भने नगर अस्पताललाई प्रदान गरिँदै आएको सेवालाई थप विस्तार गरी आँखा सम्बन्धी उपचार र दन्त उपचार तथा रक्त सञ्चार सेवा थप गरिनेछ। नगरभित्र सञ्चालित बर्थिङ सेन्टरहरूको प्रभावकारिता, जनशक्ति तथा स्रोत साधनको समुचित उपयोग सुनिश्चित गर्न आवश्यकता अनुसार एकीकृत मातृ तथा नवजात शिशु सेवा प्रणाली विकास गरिनेछ। नगर अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ, एमडिजिपी, एमबिबिएस, एसबिए सहित कुनै एकजना सहित 24 घण्टा गुणस्तरीय प्रसुति सेवा उपलब्ध गराइनेछ। गर्भवती महिलाको स्वास्थ्य सेवा सुनिश्चित गर्न निःशुल्क मातृ एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा नागरिकको सहभागिता बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविका, द्वन्द्व पीडित नागरिकहरूको स्वास्थ्य बिमा कार्यलाई निरन्तरता दिइनेछ। कुपोषण न्यूनीकरणका लागि सामुदायिक विद्यालयहरूमा स्वस्थकर खाना नियमन तथा नियन्त्रण अभियान सञ्चालन गरिनेछ। विशेषज्ञ स्वास्थ्य शिविर, रक्तदान शिविर जस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिनेछ। साझेदार सङ्घ संस्थाहरूको सहकार्यमा किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, पोषण सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिकल सेल एनिमिया र थालेसेमिया रोगको निदानका लागि समन्वय सहकार्य गरिनुका साथै दीर्घ रोगीले प्राप्त गर्ने उपचार खर्च भुक्तानीलाई थप व्यवस्थित बनाइनेछ।
खानेपानी तथा सरसफाइ सम्बन्धी नीति। सुरक्षित खानेपानीको पहुँच विस्तार गरिनेछ। प्रत्येक घरमा सुरक्षित खानेपानी उपलब्ध गराउन निर्माण सम्पन्न भएका आयोजनाहरूको खानेपानी पाइप विस्तार गर्न र अधुरा आयोजनाहरू सम्पन्न गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। पूर्ण सरसफाइयुक्त स्थानीय तह घोषणा अभियानलाई निरन्तरता दिइनेछ। राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन सूचना प्रणाली एनवासलाई सूचीकरण गर्नुका साथै मेडिकल जन्य फोहोर व्यवस्थापन गर्न आवश्यक समन्वय र सहकार्य गरिनेछ। वैकल्पिक ऊर्जा व्यवस्थापनका लागि सञ्चालित कार्यक्रमलाई थप प्रभावकारी र निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समाजीकरण सम्बन्धी नीति। महिला, दलित, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका समुदायको सशक्तिकरणमा जोड दिइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। बाल संरक्षण तथा सामाजिक सुरक्षा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न सङ्घ संस्था समेतको सहयोगमा महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। राजनैतिक र नेतृत्वमा महिला सहभागिता बढाउन युवा तथा महिलाका लागि नेतृत्व विकास तालिम सञ्चालन गरिनेछ। लुम्बिनी प्रदेश सरकार सङ्घ सरकार सङ्घ साझेदारमा अपाङ्ग पहिचान, रोकथाम र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। बाल अधिकार संरक्षणका लागि समृद्ध स्थानीय शासन कार्यक्रम सञ्चालन कार्यान्वयन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अन्तर्लिङ्गी, द्वन्द्व पीडित तथा एकल महिलाका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता न्यूनीकरणका लागि गर्भावस्थामा गरिने एनोमली स्क्यानमा सहुलियत प्रदान गरिनेछ। क्याम्पेन फर चेन्ज संस्थासँगको साझेदारीमा अन्तर्लिङ्गी व्यक्तिहरूको सामाजिक न्याय अधिकार सशक्तिकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। सशस्त्र द्वन्द्वको समयमा क्षति बेपत्ता पारिएका एकल महिलाहरूलाई मानसिक रूपमा प्रदान गरिँदै आएको निर्वाह भत्ता र वर्गरहरूलाई प्रदान गर्दै आएको सञ्चार कोषलाई निरन्तरता दिइनेछ। सङ्घ संस्थाको सहयोगमा हरेक वडामा बाल उद्यान समेत महिला उद्यमी पार्क निर्माण गरिनेछ। आम सञ्चारका माध्यमबाट बालिका तथा किशोर किशोरीहरूको मानसिक स्वास्थ्य, मनोसामाजिक समस्या र मनोसामाजिक सहयोग हानिकारक प्रथाका विरुद्धमा उपयुक्त भाषा र शैली सूचनाका सामग्रीहरू तयार गरी प्रसारण गरिनेछ। विवाह न्यूनीकरणका लागि प्रभावकारी बाल विवाह न्यूनीकरण प्रभावकारी बनाउन सरकारवालाहरूको समन्वयमा गुणात्मक दण्डात्मक नीति समेत अवलम्बन गरिनेछ। पूर्वाधार विकास नीति। आर्थिक वर्ष 82-83 मा सञ्चालित आयोजना सम्पन्न गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। वडाका सबै कच्ची सडकहरूलाई कच्ची स्तरोन्नति गर्दै लगिनेछ। जीर्ण कालो सडक मर्मत र बढी प्रभावित क्षेत्रमा ढलान प्रविधिबाट बाटो निर्माण गरिनेछ। अति आवश्यक ठाउँमा सिँचाइ, नाली, पुल, कलभर्ट तथा पैदल मार्ग निर्माण गरिनेछ। सडकको सौन्दर्यीकरण तथा सुरक्षा सम्बन्धी कार्यक्रमका लागि सडकमा विशेषता चोक तथा टोल बस्तीको नामाकरण, सिसी क्यामेरा जडान, ग्रिन जोन तथा निर्माण कार्य गरिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि हात्ती पर्खाल, नदी कटान क्षेत्रहरूमा तटबन्धन कार्यलाई निरन्तरता दिइनेछ। सुरक्षित तथा ऊर्जा प्रभावकारी आवास निर्माण कार्यलाई निरन्तरता दिँदै ऊर्जा भवन निर्माण गर्न निःशुल्क परामर्श सेवा प्रदान गरिनेछ। पूर्ण हुन बाँकी रहेका सडकहरूलाई पूर्णता दिने गरी योजना तय गरिनेछ। सामुदायिक विद्यालयका भवनहरू, स्वास्थ्य सेवा केन्द्रहरू, वडा कार्यालयहरू, कृषि तथा पशु सेवा केन्द्रहरू, भवनहरूलाई मर्मत सम्भार तथा रङरोगन गरिनेछ। स्वास्थ्य संस्था तथा विद्यालय मर्मत सम्भार कोषलाई निरन्तरता दिइनेछ। रुकैयाको वनभोज स्थललाई थप पूर्वाधार निर्माण गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीति। प्राकृतिक स्रोत तथा विपद व्यवस्थापनका लागि आवश्यक नीति तथा संरचनागत व्यवस्था गरिनेछ। वडा नम्बर 6, 7, 8 र 9 मा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रबाट आउने बाढीबाट दीर्घकालीन रूपमा समाधान गर्न रिजर्भोयर ड्याम सहितको ठुलो जलाशय निर्माण गर्ने र त्यसलाई बहुउपयोग कृषि र उत्पादन वृद्धि, जलस्रोत संरक्षण, मत्स्यपालन तथा जल पर्यटन प्रवर्धन गरिनेछ। हात्ती छेकबार निर्माणलाई निरन्तरता दिँदै प्राकृतिक संरक्षण कोषको साझेदारी बस्ती र जमिनको बनोट अनुसार वनस्पति, बोट बिरुवा, डाले घाँस, फलफुल लगाएर मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नुको साथै जलवायु अनुकूलनलाई थप प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित सबै दस्तावेजहरूलाई एकीकृत गरी स्थानीय विपद तथा जलवायु सहनशील ढाँचा NDCR निर्माण गरिनेछ। वन संरक्षण, वृक्षारोपण तथा वन डल्लो नियन्त्रण सम्बन्धी कार्यहरू सञ्चालन गरिनेछ। प्लास्टिक मुक्त ठाकुरबाबा अभियानका लागि प्लास्टिक जन्य फोहोर न्यूनीकरण तथा वैकल्पिक सामग्रीहरूको प्रवर्धन सम्बन्धी कार्यलाई सञ्चालन गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC को सुदृढीकरण गरी सोही मार्फत विपद पूर्व तयारी, खोज, उद्धार, प्रतिकार्य तथा पुनर्स्थापना कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति। सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन डिजिटल सेवा प्रणालीलाई विस्तार गरिनेछ। न्याय सम्पादनलाई प्रभावकारी तथा गुणस्तरीय बनाउनका लागि मेलमिलापकर्ताको क्षमता अभिवृद्धि तालिम, मेलमिलाप केन्द्रहरूको व्यवस्थापन गरिनेछ। आम सञ्चारका माध्यमबाट न्यायिक समितिबाट प्रदान गरिने सेवाको जानकारी गराइनेछ। लुम्बिनी प्रदेश स्तरीय न्यायिक संवाद कार्यक्रम सञ्चालन गरिनेछ। तथा शिक्षा कार्यक्रम, व्यवसाय दर्ता, नवीकरण शिविर, बजार अनुगमन कार्यालय निरन्तरता दिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक समृद्धि सर्वेक्षण तथा सुशासन कार्यलाई निरन्तरता दिनेछ। जनप्रतिनिधि र कर्मचारीका लागि क्षमता विकास सम्बन्धी कार्यक्रमहरू, तालिमहरू सञ्चालन गरिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सोको आधारमा जनशक्तिको व्यवस्थापन गरिनेछ। नगरपालिकाबाट हुने हरेक गतिविधिलाई सामाजिक सञ्जाल मार्फत तथा वेबसाइट मार्फत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विकास साझेदार संस्था तथा निजी क्षेत्रसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। योजना तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कनको सूचकलाई आधार बनाउने नगरपालिकाको कार्यक्षेत्र गैर सङ्घ संस्थाको कार्यक्रमलाई प्रभावकारी बनाउन अनिवार्य रूपमा नगरपालिकाको रातो किताबमा समावेश गर्ने, एकीकृत कार्ययोजना बनाई कार्यान्वयन गर्ने बनाउने, नियमित रूपमा समीक्षा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरसभाका अध्यक्षज्यू, सचिव तथा सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण महानुभावहरू, आज प्रस्तुत गरिएको नीति तथा कार्यक्रम कुनै व्यक्ति अथवा नेतृत्व विशेषको दस्तावेज होइन। ठाकुरबाबा सम्पूर्ण नागरिकहरूको सपना, आकाङ्क्षा र समृद्ध भविष्य निर्माणको साझा मार्गचित्र हो। विगतका वर्षहरूमा हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सुशासन, पूर्वाधार विकास क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। उपलब्धिहरू कुनै पनि एक व्यक्ति वा संस्थाको प्रयासबाट सम्भव भएका होइनन्। जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, शिक्षक, किसान, व्यवसायी, सामाजिक सङ्घ संस्था, सञ्चारकर्मी तथा सम्पूर्ण नगरवासीको साझा मेहनत र विश्वासको परिणाम हो र हामी एउटा महत्त्वपूर्ण मोडमा उभिएका छौँ। अब हाम्रो लक्ष्य केवल योजना बनाउने होइन, परिणाम दिने हो। केवल संरचना निर्माण गर्ने होइन, समृद्ध जीवन निर्माण गर्ने हो। केवल विकासका कुरा गर्ने होइन, विकासको अनुभूति प्रत्येक नागरिकको घर दैलोमा पुर्याउने हो। हामीसँग सम्भावना छ, स्रोत छ, क्षमता छ र सबैभन्दा ठुलो कुरा एकता र आत्मविश्वास। त्यही शक्तिलाई आधार बनाएर हामीले सम्पूर्ण ठाकुरबाबालाई सबल नगरवासीको यात्रालाई अझ तीव्र र प्रभावकारी बनाउनु छ। म दृढ विश्वासका साथ भन्न चाहन्छु, हामीले सामाजिक रूपान्तरणको यात्रामा प्राप्त सफलताले हाम्रो परिचय लुम्बिनी प्रदेशमा मात्र होइन, नेपालभरि नै पुगेको छ। ठाकुरबाबा नगरपालिका ब्रान्डको रूपमा नै स्थापित भएको छ। यो सफलता कुनै एक पक्षले गर्दा मात्र सम्भव भएको होइन, हामी सबै मिलेर पुरा गरेका छौँ। यो बाँकी विकासका मुद्दामा हामी सबै एक हौँ, समृद्धिको यात्रामा हामी सबै सहयात्री हौँ र ठाकुरबाबाको भविष्य निर्माणमा हामी सबै बराबर जिम्मेवार हौँ भन्ने साथ अगाडि बढ्न म सम्पूर्ण नगरवासीहरूमा हार्दिक आह्वान गर्दछु। अन्त्यमा यस नीति तथा कार्यक्रमको तयारी, परामर्श र छलफल प्रक्रियामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउन हुने नगरसभाका उपाध्यक्ष तथा उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी, राजनीतिक दल, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी, निजी क्षेत्र, शिक्षक, बुद्धिजीवी तथा सम्पूर्ण नगरवासीमा हार्दिक धन्यवाद गर्दछु। हामीले आज रोपेका विकासका बिरुवाहरू भोलि पुस्ताले समृद्धिको वृक्षको रूपमा अनुभव गर्नेछन्। त्यसैले साझा सपना, साझा जिम्मेवारी, प्रतिबद्धताका साथ समृद्ध, सुशासित, आत्मनिर्भर र गौरवशाली ठाकुरबाबा निर्माणको अभियानमा हातेमालो गरौँ। धन्यवाद। जय ठाकुरबाबा, जय। 19औं नगरसभाको दोस्रो बैठक मिति 2083 असार 5 गते 11 बजे 11:45 बस्ने गरी आजको बैठक भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय ठाकुरबाबा।